सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
प्रचण्ड त अहिले पनि हुङ्कारै छोडिरहेछन्, त्यो उनी रियलाइज गर्न तयारै छैनन्, यहाँसम्म फटाइ गर्छन् क्या। यहीँबाट देखौँ न कति असान्दर्भिक कुरा भन्दै हिँड्दा त उनीहरू, त्यो त कुटै खाने कुरा भयो नि त। योभन्दा जटिल त के हुन सक्छ र? 10 रोपनी जग्गामा एउटा चाहिँ सुप्रिमो आएर अल्मलिनु भनेको तुच्छ कुरा, मरेको दिन होइन। वामपन्थीहरू कतिसम्म बेइमान हुँदो रहेछन्, नेपाली कम्युनिस्ट आन्दोलनको दुखान्त हो। त्यही सेरा दरबार पनि सकेउले तोडफोड गरेर सकिसकेको थियो अरे। धन्न यो देश यहाँसम्म आएछ, म छक्क परे जम्मै हेर्दाखेरि चाहिँ यति तल र तुच्छ यिनीहरू भन्ने त मेरो पनि दिमागमा थिएन। सिस्टम हो नि त उनीहरूको त। रवि लामिछाने प्रकरणमा एउटा ब्याङ्किङ कारोबारमा 1 करोडको चाहिँ नक्कली भन्ने आइरहेछ, यसको फोरफार कसरी हुन्छ त?
आइरहेछ, हस्ताक्षर नै नक्कली भन्ने आइरहेछ।
नैतिक प्रश्न सबभन्दा ठुलो हो। क्रान्तिको नाममा मान्छे मार्ने कुरा मात्रै भयो, अनि परिणाम पाउने बेलामा सेरा दरबार भयो, फलस्वरूप जनताले अझ बढी दुःख पाउने कुरा भयो। मृत जस्तो छ बोल्दैन, कमैया जस्तो छ। यो पनि रहेन भने त हामीले त देशै छोडे भइगयो। जस्तो भीम रावलकै कुरा म अब जसरी उनी जहाँ पुर्याइए त्यसपछि यो विकल्पको खोजी गर्छन् होला भनेको त मातृभूमि अभियान पो भन्न थाले।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय सरकारका गतिविधिलाई लिएर भन्दा पनि प्रतिपक्षको नेता पुष्पकमल दाहाल प्रचण्ड र सेरा दरबारको विषय चाहिँ संसदीय समितिमा व्यङ्ग्य र खिसीटिउरीको माध्यम बनेको स्थिति छ र प्रतिपक्षका नेता चाहिँ जटिल प्रश्नमा उभिएको स्थिति छ अहिले सेरा दरबारको विषयलाई लिएर। यो सेरा दरबारको विषय कसरी आइराखेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ र त्यो सुनवाई समितिमा भएको छलफललाई तपाईँले कसरी लिनुभयो?
होइन, सुनवाई समिति त तिनीहरूको त्यो एउटा कर्मकाण्ड हो, त्यसबाट केही कुरा आउने भन्ने त प्रश्नै भएन। मुख्य कुरा एउटा ठुलो एउटा नैतिक जवाबदेहिताको प्रश्नका रूपमा यो तेर्स्यो र वामपन्थीहरू कतिसम्म बेइमान हुँदो रहेछन् भन्ने कुराको नाङ्गो रूप चाहिँ अब कम्बोडियाको कुरा भने पनि, गिरिबन्धुको कुरा भने पनि, यो सेरा दरबारको कुरा भने पनि, अरू जति पनि सार्वजनिक जग्गा जमिनहरू छन्, सुन तस्करीदेखि लिएर रक्तचन्दन, जग्गा प्लटिङ, यो सबै कुरामा यो आफूलाई वामपन्थी भन्ने तत्त्व जोडिनु चाहिँ मैले लेख्दा नेपाली कम्युनिस्ट आन्दोलनको दुखान्त हो। अब मेरो लागि त्यसमा नयाँ कुरा केही पनि छैन। यिनीहरू बेइमान ठगहरू हुन्, कम्युनिस्ट होइनन् भन्ने मेरो पिएचडीको नै निष्कर्ष थियो। मलाई त यसमा नयाँ त केही पनि लाग्दैन, तर यति तल र तुच्छ यिनीहरू भन्ने त मेरो पनि दिमागमा थिएन। विजय पाण्डेको म कुरा गरिरहन्थेँ नि, यो 57-58 सालतिर जब माओवादीले दह्रो दपेटा दिन थाल्यो नेपाली सेनामाथि, त्यसपछि मेरो निष्कर्ष गलत हो कि भनेर म छटपटाउन थालेँ। विजय पाण्डेले होइन तपाईँ छटपटाउनु पर्दैन, तपाईँको निष्कर्ष एकदम ठिक छ भनेको भने गर्थे। त्यति बेला विजय पाण्डे नेपाल पाक्षिकको चाहिँ सम्पादक थिए, म त्यसको नियमित स्तम्भकार थिएँ। यो चोटि चाहिँ फिस्टेल लजमा हामी दुइटै एउटै होटलमा बास बस्न पुगेछौँ पोखरामा। त्यहाँ फेरि हाम्रो जम्का भेट भयो र उनले चाहिँ यो कुरा पुनरुद्धारण गरे त्यहाँ, होइन। त्यस कारण मलाई चाहिँ यसमा नयाँ कुरा केही पनि लागेको छैन। तर यो हदमा कम्युनिस्ट अनि सुन तस्करी, कम्युनिस्ट अनि रक्तचन्दन, कम्युनिस्ट अनि जग्गा प्लटिङ, कम्युनिस्ट अनि यौन दुराचार, कम्युनिस्ट अनि सेरा दरबार, कम्युनिस्ट अनि गिरिबन्धु, यो त कल्पना गर्न सकिँदैन नि। कमी कमजोरी काहीँ पनि हुन्छन्, हामी कहाँ नि हुन्छन्, हामी मात्रै दुधले नुहाएका कहाँ भयौँ र? यो रवि लामिछानेको बारेमा मैले त्यही भनेको नि त। रवि लामिछाने दुधले नुहाएका होइनन् भन्ने कुरा प्रष्टै छ, तर उनीमाथि अहिलेको सरकारको हरकत चाहिँ प्रतिशोधपूर्ण छ भन्ने मेरो तर्क त्यो हो नि त। अब उनीहरू के भन्छन्, रवि लामिछानेले मात्रै यस्तो गरेको हो त भन्छन् रविका भक्तहरू। त्यसो भने खराब कुरामा प्रतिस्पर्धा गर्ने त, सही कुरामा प्रतिस्पर्धा गर्ने कि खराब कुरामा प्रतिस्पर्धा गर्ने? यहाँ चाहिँ खराब कुरामा प्रतिस्पर्धा गर्ने एउटा दौरी चल्यो। उसले कमाएको छ भने मैले किन नबनाउने, उसको 5 तल्ले बिल्डिङ छ भने मेरो 5 तल्ले बिल्डिङ किन नहुने भन्नेमा प्रतिस्पर्धा भयो एउटा कुरा। अर्को कुरा चाहिँ यो सेरा दरबार इत्यादिबाट चाहिँ के देखियो भन्दा माओवादीले त लुट्ने पिट्ने, त्यही सेरा दरबार पनि सकेउले तोडफोड गरेर सकिसकेको थियो अरे। त्यहाँ एउटा चाहिँ दरबार बन्न थालिसकेको रहेछ।
त्यो सीता दाहालका लागि भनेर बनाइदिन सुरु गरेको रहेछ, त्यो तथ्य नै आइसक्यो। सीता दाहालका लागि भनेर त्यहाँ एउटा संरचना बन्दै रहेछ। पछि प्रकाश दाहालको मृत्यु भइसकेपछि त्यो स्थगित भयो के भन्ने सुनियो, तर त्यो सीता दाहालकै लागि भनेर संरचना सुरु गरिएको कुरा चाहिँ तथ्यसहित मिडियामा आइसक्यो। डाक्टर साहब,
अब प्रचण्ड त अहिले पनि हुङ्कारै छोडिरहेछन्, त्यो उनी रियलाइज गर्न तयारै छैनन्। त्यसकारण यो चाहिँ यो नैतिक भन्ने कुरा फिल गर्ने, त्यसलाई वहन गर्ने कि नगर्ने भन्ने कुरा हो र त्यो अप्सनल हुन्छ, बाध्यकारी पनि हुँदैन। अब कागजी रूपमा काहीँ पनि प्रचण्ड देखा नपरेका पनि हुन सक्छन्। त्यो सीता दरबार भन्दा भन्दै पनि त्यही मान्छेको नाममा नक्सा पासै भएको हुनसक्छ, प्रमाणले त त्यो कुरा पुष्टि हुँदैन। भनेपछि त नैतिक दायित्वको प्रश्न भयो।
प्रमाणले चाहिँ पुष्टि नहुन सक्छ, तर बन्न चाहिँ सीता दालका निम्ति नै बन्दै थियो
अनि त्यसो भए बस अब त्यो त जम्मै यिनीहरू फेरि के भन्थे, जम्मै ठुला घर जति प्रचण्डका भन्थे हिजो। कुनै पनि ठुलो घर छ भने त्यो मुक्ति टावर मुक्तिको प्रचण्डको बाउसँग मिल्यो, यो मुक्ति टावर प्रचण्डकै हो, यो फलानु प्रचण्डकै हो। अर्को त्यो एउटा साहु छ नि, त्यो हेटौँडाको साहु, के अरे त्यसको नाम,
सुमार्गी,
सुमार्गी भन्ने प्रचण्डकै लगानी हो, भाटभटेनी प्रचण्डकै लगानी हो भन्थे। अब यसो गर्दा त चाहिँ कन्फ्युजन भयो नि त।
तर हुनसक्छ भन्ने त देखियो नि। उनकै स्वकीय सचिवलाई त्यत्रो दरबार, पृथ्वीनारायण शाहकालीन दरबार नै लाल पूर्जा बनाइदिँदा रहेछन् उनी। सहयोगीको भूमिका त उनको हो भन्ने नै देखिएको छ।
हो, तर जस्तो बालुवाटार कसको त? अब आखिर त्यो सम्पूर्ण रूपमा यसको मुख्य योजनाकार मिनबहादुर भन्थे, यहाँसम्म फटाइ गर्छन् क्या। कृष्ण प्रसादले तोक लगाइदिएको छ बाबु त्यहाँ जग्गा दिनु भनेर।
यसको फरफार कसरी हुनुपर्छ त तपाईँको विचारमा? प्रचण्डको नाम जोडियो, उनका स्वकीय सचिवको नाम जोडियो, उनी प्रधानमन्त्री हुँदा उनका स्वकीय सचिवले लाल पूर्जा बनाएको र लाल पूर्जा बनेकै लगत्तै उनले पार्टी छोडेर हिँडेको भन्ने पनि बुझियो। भने चाहिँ प्रचण्डलाई पनि त्यहाँ लेनादेनामा धोका दिएरै हिँडेको हो कि ऊ पनि भने जस्तो पनि देखिन्छ। तर समग्रमा नाम जोडिएको छ प्रचण्डको, उनका स्वकीय सचिव यसमा संलग्न भन्ने कुरा आएको छ। भनेपछि यसको फरफार कसरी हुन्छ?
होइन, यस्तो हुन्छ नि त। जस्तो यो रवि लामिछाने प्रकरणमा एउटा ब्याङ्किङ कारोबारमा 1 करोडको चाहिँ नक्कली भन्ने आइरहेछ, यसको फोरफार कसरी हुन्छ त?
आइरहेछ हस्ताक्षर नै नक्कली भन्ने आइरहेछ,
नैतिक प्रश्न सबभन्दा ठुलो हो। फरेन्सिकले चाहिँ त्यो कुरा पुष्टि भएन भन्ने कुरा आयो। अब मैले त्यसै कारण सुरुदेखि उठाइरहेको आवाज के थियो भनेदेखि पहिला धरपकड अनि कानुन अनुसार यो मिल्दैन भनेको नि त।
अनुसन्धान,
धरपकड गर्दा त उसको इज्जत त माटोमा मिलिहाल्यो नि त। त्यस कारण उनीहरूको चाहिँ सिस्टम के छ अरे भने पहिला राम्रोसँग खोजी नीति गर्ने, जस्तो त्यही भर्जेनियाको केस उनीहरूले खोज्दै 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 यो मान्छेलाई धरपकड गर्नु जरुरी छ भन्ने भएर उनीहरूले त्यसलाई गिरफ्तार गरे। त्यसपछि मान्छे के भन्थे भने यो गिरफ्तार भइसकेपछि अमेरिकी, जापानी, युरोपेलीहरूको सिस्टम चाहिँ के छ भने त्यसै मान्छेमाथि चाहिँ हात हालिँदैन, यसलाई गिरफ्तार गरियो। तर त्यहाँ चाहिँ जो मरु मराउ भएको छ त्यसको फिजिकल एक्जिस्टेन्स नहुँदासम्म अदालतले पनि निर्णय गर्न मिल्दैन अरे त्यहाँ। त्यस्तो जब्बर रहेछ कानुन त्यहाँको। फिजिकल एक्जिस्टेन्स, त्यो जो बच्चीलाई मारेको छ यिनले, त्यसको फिजिकल एक्जिस्टेन्स उहाँ डिएनए मिलिसक्यो अरे, तर फिजिकल लास खोइ त भन्ने कुरा पुलिसले त्यहाँ देखाउन सक्दैन। घिसारेर लगेको रगतको आल देखियो, यस्तो गरेको उस्तो गरेको सबै कुरा देखियो, घिसारेर लगेको देखियो, रगतको आल देखियो भने के घिसारेर लग्यो
सक्कुहरू भेटिए, आरा प्रयोग भयो भन्ने कुरा आयो, सबै आयो, तर लास्ट छैन।
सबै आयो नि त, सबै आयो, लास छैन। अब यस्तो हुन्छ नि त। त्यसकारण अन्तत त्यो मान्छेलाई एउटा औपचारिक कारवाही मात्रै हुने, अरू कारवाही नहुने खतरा प्रबल छ। किनभने त्यो मान्छे अमेरिकी नागरिक रहेछ, यो लेडी नेपाली नागरिक छ भनेपछि अमेरिकी नागरिकलाई अलिकति हेर्नुपर्छ अरे फेरि त्यहाँ अपराधी भए पनि, अपराधीले पनि अपराधी एउटा मानवले पाउने सुविधा पाउनुपर्छ भन्ने चाहिँ त्यो म आफैलाई थाहा छ क्या। जस्तो यो हाम्रो चाहिँ गोर्खा भूतपूर्व सैनिक आन्दोलन थियो, बेलायतमा चाहिँ गोर्खा हक अधिकारको लागि लड्ने जो गोर्खा सङ्गठन थियो त्यो सङ्गठनलाई कानुनी सहायता ब्रिटिस गभर्मेन्टले दिन्थ्यो, उसका विरुद्ध लड्ने खर्च उसले दिन्थ्यो। सिस्टम हो नि त उनीहरूको त। हामी कहाँ कुनै सिस्टमले कामै गर्दैन। त्यसकारण यो नैतिक प्रश्न हो। अब प्रचण्ड जस्तो कुनै यो क्यान्टोनमेन्टको कुरा भयो, तिम्रो 41 अरब युएमा छ भन्ने कुरा हो, बुढी गण्डकीले किन माओवादी छोडेको भन्दा 20 अरब एकलौटी गरेको हुनाले लगायतका कुरा भनेका भनेछन्, यिनीहरूलाई छुँदै छुँदैन। नैतिक प्रश्न हो नि त यो त। नैतिक भन्ने अप्सनल हुन्छ। मैले कतिचोटि भनिसकेँ, आमा बाउको टेक केयर गर्नु पनि नैतिक दायित्व हो, नगर्ने हो भनेदेखि आफ्नो खुसी पनि उसको छनौटको कुरा हो।
तर घुमाउरो तरिकाले प्रचण्डले हात उठाए जस्तो देखियो।
संसदीय समितिमा उनले चाहिँ गैर कानुनी ढङ्गले गएको छ भने राज्यका नाममा फिर्ता गर्नुपर्छ भन्ने खालको कुरा गरे, दोषीलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ उनको आवाज मधुरो आयो। भनेपछि यो घुमाउरो तरिकाले सरकारलाई फिर्ता ल्याएर यसमा फरफरक गरी पाऊँ भने जस्तो आशयको उनको अभिव्यक्ति आयो पनि भन्छन् मान्छेहरू। के भन्नुहुन्छ डाक्टर साहब?
होइन, यो त उनले त्यसो भने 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 मैले त्यसैले उनलाई अलिकति लेता छन् भनेको छु नि त। जस्तो गिरिबन्धुको बारेमा केपी ओली चटै पटाएका छैनन् नि, जबकि त्यो अपराधमा जोडिएका जम्मैलाई त्यो गिरिबन्धुसँग जोडिएका साहुहरूले जनैलाई व्यवस्थापन गरिदिएको छ अरे। कसैलाई लाजिमपाटमा 5 करोडको घर, कसैलाई फलाना ठाउँमा 3 करोडको घर, कसैलाई 2.5 करोडको गाडी सबै गरिदिएको छ अरे।
त्यस बेला कि भूमि सुधार मन्त्री भएर हिँडेकी एकजना एमाले नेत्रीलाई पनि राम्रै घर व्यवहार जोडिदिएको छ भन्ने पनि आइरहेछ।
त्यो त कुटै खाने कुरा भयो नि त। हामी त्यहाँसम्म जान सक्दैनौँ।
गिरिबन्धुले त्यहाँसम्म गरिदिएको रहेछ बिचरा।
अब हामी त्यहाँसम्म हामी जान सक्दैनौँ, सक्दै सक्दैनौँ। देखिरहेको छौँ नि हामी कसले के गरिरहेछ, कसको के हरकत छ, को कहाँ छ, सबै हामी देखिरहेछौँ नि त।
डाक्टर साहब, समग्रमा नैतिक प्रश्न प्रचण्डमाथि आएको छ। अब यसमा प्रचण्डले जुन खालका अभिव्यक्तिहरू दिइरहेछन्, उनका पार्टीका बैठकमा पनि यो कुरा थोरै उठो भन्ने सुन्नमा आइरहेको छ। उठेको हो कि होइन बाहिर त छैन, तर आन्तरिक रूपमा त्यहाँका नेता कार्यकर्ताहरूले यो विषय उठाए भन्ने हल्ला पनि छ। यो प्रचण्डमाथि त्यति जटिल प्रश्न हो यो।
अब योभन्दा जटिल त के हुनसक्छ र? योभन्दा जस्तो मैले भने नि, मैले 3 दिनदेखि व्याख्या गर्न थालेको छु, नेपालको लेफ्टिजम भनेको चाहिँ राजदरबार हो भन्न थालेको कारण त्यो हो नि त। लेफ्टिजम भनेको चाहिँ पेट्रोटिजम हो, किनभने लेफ्ट थ्योरी भनेको थर्ड वर्ल्ड कन्ट्रीमा पेट्रोटिक थ्योरी हो, जसले देशको राष्ट्रको पक्षमा आवाज दिन्छ त्यही नै लेफ्टिजम हो। अब यो देशमा चाहिँ यो देश जोड्नेदेखि पूर्वाधारदेखि औद्योगिकरणसम्मको प्रक्रियामा सबैभन्दा बढी चाहिँ सकारात्मक भूमिका राजतन्त्रको देखियो, प्रष्ट देखियो नि त। पूर्व पश्चिम राजमार्ग उनीहरूले नै परिकल्पना गरे, यो मेलम्ची पनि उनीहरूकै परिकल्पना हो, विमानस्थलहरू उनीहरूकै परिकल्पना हुन्। अब अहिले चाहिँ के भयो भन्दाखेरि नेबानी ठप्प भयो। अहिलेको पालामा आएर लोकतन्त्रमा ट्रली बन्द भयो, कल कारखाना बन्द भए, अनि यिनीहरू चाहिँ क्रान्तिकारी, ऊ चाहिँ प्रतिगामी कसरी हुनसक्छ त? बहस विचार विमर्श गर्नुपर्ने समय आयो क्या। अस्ति एउटा माओवादी लडाकुसँग मेरो बाटामा भेट भयो, उसले चाहिँ जथाभावी मुख छोड्यो मलाई, तिमीहरू त जनयुद्ध बेचेर खाने मान्छे हो, महिला मुख छोड्दैछौ भाइ, के हैसियतले तिमीहरू यस्तो गर्छौ भनेपछि ऊ कुट्न आइलाग्यो मलाई। शिक्षकसँग सम्बद्ध भएको हुनाले यस्तो अराजक होला भन्ने मेरो अनुमान थिएन, तर त्यो त गुरिल्लाभन्दा पनि चाहिँ आक्रामक रहेछ। मुख छोड्यो उसले। अनि के हैसियतले मुख छोड्छौ यार तिमीहरू त? वास्तवमा त तिमीहरूले त जनयुद्धको लडाका भनेका छौ, 10 लाख रुपियाँमा साटेका छौ, जनयुद्धका प्राप्तिहरू विचलनमा गएका छन्, जनयुद्धको विषयवस्तु नै काहीँ पनि छैन, ठुलो कुरा त तिमीहरू नै गर्दैछौ त के हो यस्तो भनेपछि अनि अलिकति कुल डाउन भयो। उनीहरूलाई अहिले पनि हामी जनयुद्धको बाटोमा छौँ भन्ने लागिरहेछ।
नेताले चाहिँ जनयुद्धमा कब्जा गरेको हतियार समेत बेचेर खाइसक्यो भन्ने पत्तो छैन। नेताले बेचेर खाइसक्यो, झन् छत्रमान सिंह गुरुङ जस्ता जिम्मेवार सेनापति थिए र फर्काएर ल्याइदिए।
अब भने यहाँ पनि अचम्म भयो। अब छत्रमान चाहिँ जिम्मेवार सेनापति, अनि जनमुक्ति सेनाको कमान्डर चाहिँ सेरा दरबार खाने भनेपछि होइन, हतियार बेच्ने बिम्ब मैले प्रयोग गरेँ होइन, त्यो मैले बिम्ब प्रयोग गरिदिएको।
होइन त, हतियार बेच्ने भनौँ न, कमान्डर त प्रचण्डले हो नि त बेचेको, बाबुरामले भनेका छन् त्यो
उसले हतियारको मामलामा उसले हतियार चेक गर्यो, ऊ चाहिँ हामीले चाहिँ उसलाई चाहिँ स्याबास भन्नुपर्ने, ऊ त प्रतिक्रियावादी सेनाको कमान्डर हो नि त, यी त जनमुक्ति सेनाका सुप्रिमो हुन्। अब जनमुक्ति सेनाको सुप्रिमो सेरा होइन, हतियार त उसको त्यो छोडिदिउँ न, सेरामा आउन तुच्छ कुरा क्या, 10 रोपनी जग्गामा एउटा चाहिँ सुप्रिमो आएर अल्मलिनु भनेको तुच्छ कुरा, मरेको दिन होइन।
हतियार बेचेर खान खोज्छ। हो,
अब उहाँ गिरिबन्धु, अब एउटा सामन्ती राजाले त्यसलाई चाहिँ सरकारीकरण गर्ने अनि क्रान्तिकारी नेताले त्यसलाई निजीकरणमा लैजाने भनेपछि को चाहिँ लेफ्ट भयो त नेपालमा? लेफ्ट भनेको त समसामयिक प्रणालीमा अत्यधिक सुधार गर्ने ट्रेन्डलाई चाहिँ लेफ्टिजम भनिन्छ। अब राजाको कुरा गर्दाखेरि उसले भूमि सुधार गर्यो, उसले छुवाछुत मुक्त भनिदियो, उसले औद्योगिकरणतिर लग्यो, उसले चिया बगानहरू त्यसरी त्यसमा दुराशय थियो, त्यो कुरा मान्यो। किन राजाहरूले नै पनि यो सेरा दरबारदेखि गिरिबन्धुसम्म राजाहरूको प्रविधि अन्तर्गत कुटिलतापूर्वक जमिनदारहरूको पक्षमा ल्याइएका लुपहोल्सहरू थिए नि त ती। तर गिरिबन्धुले बिगार्यो के त? त्यहाँ पर्यावरण दियो, झापाको सुन्दरता। योचोटि मैले अस्ति पनि भने, लोकबन्धुको घरमा मलाई खाना बोलाएको थियो कन्दङबाले, त्यो कुन बुटाबारी पऱ्यो, त्यो कुन पऱ्यो त्यो ठाउँ?
बुट्टाबारी हो, गराम बिर्तामोडै एरिया पर्छ त्यो।
बिर्तामोडको पूर्वीपट्टिको बुटाबारी क्षेत्र पऱ्यो होइन त।
बुट्टाबारी हो।
त त्यो हेर्न जाँदाखेरि म यति मन आह्लादित भयो कि झापाको गहना त्यो रहेछ भन्ने कुरा मलाई त्यस दिन थाहा भयो। त्यो कहाँबाट आएको त? त्यो त राजाहरूको योगदान हो। हामी के गर्दैछौँ त भन्दा त्यसलाई चाहिँ प्लटिङ गरेर विचलन गर्दैछौँ।
आधी त बनिसक्यो, बसपार्क बनिसक्यो।
बस पार्कतिर सकिसक्यो। को चाहिँ क्रान्तिकारी थियो त्यसो भने?
त्यो हाइवेबाट उत्तर पनि त्यति नै बगान थियो, सिद्ध्याइसके,
त्यसकारण डाक्टर केशरजङ रायमाझीले मसँग भन्थे, तिम्रो राजा देशभक्त छ, तिम्रो राजालाई तिमीहरूले चाहिँ साथ दिनुपर्छ भन्थे अरे के माओ सेतुङले। त्यो अन्तर्गत उनीहरूको चाहिँ अथवा नेपाली त बेइमान हुन्छ, त्यो हिसाबले केशरजङले जसरी यो जमिनदारको सम्पत्ति सुरक्षाको लागि अर्को बाटो दरबारियाहरूले नै लिदिएको कुरा सत्य हो, त्यसरी नै माओले तिम्रो राजा चाहिँ देशभक्त छ, योसँग मिलेर सहकार्य गर्नु भन्नेकोलाई उनले आफ्नो शान शौकत र फाइदाको लागि दुरुपयोग गरे। त्यो चाहिँ नेपालीपनको कुरा भयो। तर माओले त महेन्द्रलाई त चिनेको, उनी देशभक्त राजा थिए नि त, उनी राजा भएको हुनाले डिक्टेटर थिए, तर उनको त्यो डिक्टेटोरियल प्रिभिलेजलाई, डिक्टेटोरियल केपेबिलिटीलाई चाहिँ राष्ट्र निर्माणमा प्रयोग गरे। जस्तो पृथ्वीनारायण शाहले पनि त आखिरी ठुलो भूगोलको राजा हुन त एकीकरण गरेका थिए नि त। तर हुँदा हुँदै पनि यो भूगोल त हामीले पायौँ नि त, हाम्रो सार्वभौमता सुनिश्चित भयो, हाम्रो देशको सिमाना कायम भयो, त्यो त कन्ट्रिब्युसन हो नि त। तर अब यहाँ त के भने क्रान्तिको नाममा मान्छे मार्ने कुरा मात्रै भयो, अनि परिणाम पाउने बेलामा सेरा दरबार भयो अथवा गिरिबन्धु भयो अथवा काठमाडौँ चाहिँ यस्तो किसिमको कुँडा कर्कट जस्तो भइदियो। त योमा आजभोलि म विचार विमर्श गर्न थालेको छु कि अब सेरा दरबारको मात्रै कुरा, यहाँ एउटा कोटेश्वरका राजाराम कि के भन्ने व्यापारी कुटी कुटी मारे नि त उसलाई।
मारे।
अब भनेपछि यो त कम्युनिस्टले गर्न सुहाउने कुरा त होइन नि त, उनीहरू रिसाएर हुन्छ, समीक्षा गर्नु पर्यो नि।
डाक्टर साहब, अब वामपन्थीहरू आफूलाई राष्ट्र, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा लड्ने जातिको रूपमा आफूलाई व्याख्या गर्दै आए। पुष्पकमल त अझ सुरुङ युद्ध गर्ने त्यस्ता राष्ट्रवादी, केपी ओली पनि चुचे नक्सा ल्याउने, सारा कुरा चाहिँ रेल चिनिया रेल ल्याउने, सबै कुरा गर्ने, देशको समृद्धि गर्ने त्यस्तो राष्ट्रवादी, नाकाबन्दीको सामना गरेँ मैले भन्ने त्यस्तो राष्ट्रवादी उनी आफूलाई त्यसरी ठान्छन्। उदाहरण यी विषयहरू दिएर अहिले जनजीविकाको सवाललाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुभएको छ? अब सेरा दरबार, गिरिबन्धु, वाइट बडी, ओम्नी, यति गर्दै हिँडेका छन् कम्युनिस्टका नेता, फेरि तल कार्यकर्ता जनजीविकाका सवालमा गम्भीर निर्णय हुँदैछ भन्ने खालका कुरा गर्छन्, जनजीविकाको सवाल लिएर आन्दोलन गर्ने पङ्क्ति पनि तल खडा छ। फेरि यो जनजीविकाको सवालमा अहिले राज्यले लिएको नीति र कार्यक्रम, उनीहरूले गरेका योजनाहरूलाई कसरी लिनुभएको छ डाक्टर साहब?
अब उनीहरूले लिएका नीति चाहिँ मैले देख्दाखेरि उपयुक्त छन्। जस्तो अब यो ज्येष्ठ नागरिक भयो, अनि यो अरू सामाजिक सुरक्षाका कुराहरू भए, अब संविधानले नै चाहिँ निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको कुरा गरेको छ। सिद्धान्त त नीतिगत दृष्टिकोणले भन्नुपर्ने कुरा केही पनि छैन, तर व्यवहार त ठ्याक्कै उल्टो छ। वीर अस्पताल हेरिन सक्नु भएको छ, टिचिङ अस्पताल अस्तव्यस्त छ, अनि ग्रान्डी र चाहिँ मेडिसिटी, ह्याम्स र चाहिँ ओम हस्पिटलबाट बिरामीहरू लुटिनु परेको छ। एउटा यो भयो। अर्कातिर नेताहरू चाहिँ ऐया भन्न पाएको छैन, स्काई भ्यान चढेर भन्नु पऱ्यो सिङ्गापुर पुग्छन्, अनि एपोलोमा गएर चाहिँ किडनी फेर्छन्। सचिन परिवारले चाहिँ एक पोइन्ट ब्लड नपाएर चाहिँ छटपटाएर मर्नु परिरहेछ। भनेपछि त काहीँ त मिसम्याच गर्यो नि त। त्यसकारण अब यता त्रिभुवन विश्वविद्यालय आज हो कि भोलि छ, उता उनीहरू विश्वविद्यालय खोल्ने होडबाजीमा छन्।
खोल्ने ओडबाजी छ,
अब मुलुक 30 खरबको ऋणमा भाँसिसक्यो, उनीहरू चाहिँ नयाँ नयाँ दूतावासदेखि लिएर संरचनाहरू खोल्ने होडबाजीमा छन्। त्यसकारण मैले भनेको के भने, जस्तो राजाहरूले त 14 अञ्चल अस्पताल बनाए, 75 जिल्ला अस्पताल बनाए, टिचिङ हस्पिटल पनि कति राम्रो थियो, किनभने अनुशासनहरू थिए। राणाकै पालादेखि वीर अस्पतालले चाहिँ घिसेपिटे भए पनि स्वास्थ्य क्षेत्रमा चाहिँ योगदान दिएर आयो। बाहिर पढ्न गएका डाक्टरहरूले अनिवार्य चाहिँ स्वदेशमा फर्किनु पर्थ्यो, स्वदेश फर्किने हिजो प्रवृत्ति थियो। अब अहिले पढ्न गएको सरकारी खर्च जान्छ, उतै बासिन्छ, अनि विदेश जाने प्रवृत्ति एकदमै हाबी छ। सबैले विकल्प अमेरिका युरोप गरेका छन्, यो मुलुकलाई चाहिँ घाम ताप्ने एउटा कठेरो मात्रै बनाए, यसलाई लुट्ने धुत्ने अनि विकल्प बाहिर हुने, जुर्को उठ्ने, आफू उता व्यवस्था छँदैछ, मुलुकलाई चाहिँ अस्तव्यस्त छोडिदिने, यो देखिएको छ। मैले अघि भने नि, यसमा टेक केयर गर्ने दायित्व त वामपन्थीको हो नि त। बिग्रेको त हिजै देखियो, जस्तो जङ्गबहादुरकै पालादेखि जङ्गबहादुरले युरोप देखेको, बेलायतको विकास देखेको, शिक्षा देखेको, तर त्यहाँबाट फर्केर आएर यो देशलाई त्यस्तो बनाउन खोजेको होइन, अझ जगट्न खोजेको हो नि त। दरबार स्कुल भने त्यो वास्तवमा त्यसको नाम दरबार रहनुको पछाडि पनि जङ्गबहादुरको थापाथली दरबारमा उनकै छोराहरूलाई मात्रै, सुरुमा छोराहरूलाई मात्रै पढाउनको लागि कलकत्ताबाट चाहिँ बङ्गाली शिक्षक ल्याएर अङ्ग्रेजी शिक्षा पढाउने प्रक्रिया थालिएको हुनाले त्यो दरबार स्कुल भएको। पछिबाट त्यो चाहिँ अहिलेको रानी पोखरीमा सर्यो। त्यहाँ आइसकेपछि जङ्गबहादुरका छोराहरूले पनि पढ्न पाउने भयो। जङ्गबहादुरका बिस्तारै जङ्गबहादुरका छोरा नाति पछि भाइ भारदारहरूले पढ्न पाउने। 2007 सालसम्म पनि दलितले त स्कुलमा प्रवेशै पाउँदैन थियो नि। त्यो हदसम्म विभेदकारी एउटा आचरण थियो। अब त्यसलाई बिस्तारै न्यूनीकरण गर्दै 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 मानवाधिकारको सुनिश्चिततादेखि लिएर सामाजिक न्यायको बाटोमा जाने एउटा भरपर्दो शक्ति भनेको वामपन्थ थियो नि त। ठ्याक्कै उनीहरूको सबैभन्दा गलत भूमिका भइदियो यो देशमा। रक्तचन्दनदेखि सुन तस्करीदेखि लिएर सेरा दरबार अनि गिरिबन्धुसम्म उनीहरू जोडिनु भन्दा लज्जास्पद कुरा। अब खोइ त जनजीविकाको कुरा यहाँ कहाँ के छ त? त्यसकारण हाम्रा पालामा चाहिँ जनजीविका ठुलो एजेन्डा थियो। अहिले त जनजीविका त म भनेको पनि सुन्दिनँ, औद्योगिकरण भनेको पनि सुन्दिनँ, अनुशासनको कुरा आउँदा पनि आउँदैन। यो एकदमै दुःखदायी क्षणमा हामीहरू आइपुगेका छौँ। फलस्वरूप जनताले अझ बढी दुःख पाउने कुरा भयो। अब यता मिडियाले पनि अब गलत भूमिका खेल्दिनाले कहिले भेलु बाजेलाई उचालेको छ, कहिले कलौटेलाई उचालेको छ, कहिले सचिन त्यत्रो घरभित्रको सौतेनी कलह भान्सा कोठाको कुरा कसरी बाहिर आउँछ भन्नु त? गर्दा गर्दै सचिन परियारलाई के भइरहेछ भन्नेतिर नै वास्तवमा जिम्मेवार मान्छे गम्भीर हुन पाए जस्तो मलाई लाग्दैन। उदाहरणको लागि झमकुमारीलाई त यिनीहरूले सकेसम्म गरे। अर्को एउटा गुगल बोय कि कम्प्युटर बोय भन्ने थियो एउटा, त्यहाँ 5 करोड गएर दिए केपी ओलीले भन्ने सुन्थे। अनि सचिन परियार चाहिँ कसरी मऱ्यो त जिउँदै फेरि? किन उसको टेक केयर भएन त?
सुरक्षा पनि भएन, एउटा बच्चाको न सुरक्षा भयो न उपचार भयो।
त भनेपछि यस्ता खालका चाहिँ अब किन,
अब श्रद्धाञ्जली दिन्छन् केपी ओली, फेरि सबभन्दा ठुलो दुःख व्यक्त गर्ने उनै छन् फेरि सबैभन्दा अगाडि।
अब के भन्ने, अब यो बोलिसक्नु छैन, यो नगरौँ भनेर मैले चाहिँ धिमा स्वरले भनि नै आएको हुँ। वास्तवमा मलाई त अब सचिनको यो अवस्था भन्ने मेरो दिमागमा पनि थिएन। भित्रभित्र त रितिसकेको रहेछ बच्चो त, सम्पूर्ण अङ्ग चाहिँ ड्यामेज भइसकेका भन्ने कुरा आयो। त्यो बेला बेला भाइरल सुन्दाखेरि उसको चाहिँ लाचारी देखिन्थ्यो, सुनिन्थ्यो, सौतेनी मामलो रहेछ। त्यो बाबु चाहिँको त्यो अभिव्यक्ति सुन्दाखेरि कमान्डर जस्तो चुनौती दिएर हिँडिरहेको पनि सुनिन्थ्यो। यो के हो यो भन्ने लाग्थ्यो मलाई। मैले चाहिँ यो कुरामा केही पनि गर्न सकिनँ, मैले केही पनि भन्न सकिनँ। आजै भन्दैछु, लेट भइसक्यो, मान्छे गइसक्यो। अङ्ग प्रत्यङ्ग त यति बिग्रेका अरे, उनीहरूले सचिनको आँखा ट्रान्सफर गराउन खोजेको, आँखा पनि ड्यामेज भइसकेको रहेछ भन्ने सुन्दा पो छक्क परेँ म त। भने सम्पूर्ण अङ्ग कोल्याप्स भइसक्यो, यसो सेकताप गर्ने आमा छैन, पलौटेको त्यही हो, किन बाबु त अलि ब्रुटलै हुन्छ नि त, बच्चालाई चाहिने त आमा हो। अब आमा कता छ? अब यो कति दयनीय कुरा हो त यो।
अब यस्ताहरूको संरक्षण गर्ने शिक्षा स्वास्थ्य रोजगारीको कुरामा ध्यान दिनेतिर त छैन। अब संविधानले त त्यो ग्यारेन्टी गरेको छ, व्यवहारमा त्यो छैन भनेपछि कस्तो खालको संविधान र कस्तो खालको व्यवहारिक जीवन बाँचिराखेका छौँ हामी? यसले कस्तो खालको राजनीतिको परिस्थिति माग गर्छ डाक्टर साहब?
अब यो त टेक केयर गर्नुपर्ने त मैले बुझेसम्म थर्ड वर्ल्ड कन्ट्रीमा वामपन्थी शक्तिले नै हो। सबैभन्दा गैर जिम्मेवार ऊ भइदिइसकेपछि त्यसलाई टेक केयर कसले गर्ने त? अनि अहिले राजा राजा भन्न थाल्यो नि त मान्छे, किन उसले बरु पूर्वाधार दिएको रहेछ, भन्छ जङ्गलको संरक्षण गरेको छ, नदीनाला संरक्षण गराएर रहेछ, उसले पो केही टेक केयर गरेको रहेछ भन्ने कुरा त जल्दी देखियो नि त। अब त्यही मेलम्ची पनि 13 अरबको प्रोजेक्ट हो, 72 अरबमा पुग्यो, त्यो सबै यिनीहरूले गर्दा भएको हो नि त। यिनीहरूले योजनाबद्ध पानी तस्करहरूको व्यवसाय सम्वर्धन गर्नको लागि मेलम्चीमाथि घात गर्दै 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 यसलाई यति विलम्ब गरिएको। अब त्यसले गर्दा मुद्रास्फीति कहाँ पुग्ने हो, महँगी के हुने, आखिर त्यो वहन त अन्तत गएर त राष्ट्रले नै गर्नुपर्ने हुन्छ। जतिवटा विश्वविद्यालय खोले पनि, जतिवटा हस्पिटलहरू खोले नखोले पनि, जति सडकहरू असरल अस्तव्यस्त भए पनि त्यो बोझ त राष्ट्रले नै बोक्नुपर्ने हुन्छ। भनेपछि हरेक जनताको स्वार्थसँग जोडिएको कुरालाई नेताहरूले आफ्नो स्वार्थका लागि चाहिँ विषयवस्तु बनाइदिए। यो भएको हुनाले अब सचेतनता र जागरुकता म भन्छु नि, तीभित्र यो के गरेको भनेर प्रश्न उठाइदिनु। जस्तो सेरा दरबारकै कुरा कसरी यस्तो भयो भन्ने कुरा त्यहाँ एउटा जवानले उठाइदिनु पर्दैन। यत्रो जनमुक्ति सेना हाम्रो किन विघटन गर्नुपर्ने एउटाले उठाइदिनु पर्दैन। त्यहाँबाट आएको पैसा कहाँ कति छ भन्ने कुरा पार्टीभित्र छलफलको विषयवस्तु हुनु पर्दैन। उनीहरूले त बरु भीम रावललाई पो बाहिरको बाटो देखाइदिए। भीम रावल भनेको पार्टीको सम्पत्ति होइन, सकेसम्म नसिहत दिएर उसँग भएका प्रतिभा र योग्यतालाई त पार्टीको पक्षमा पो प्रयोग गर्नुपर्छ। यो पो एउटा स्टेटमेन्टसिप हो त। चित्त बुझेन लु जा त भनिदिने, यो प्रवृत्ति हाबी छ। त्यसो भने भोलि नागरिकतैबाट वञ्चित गराइदिने निर्णय गरिएला अरे, त्यसबाट समाधान आउँछ त? यो दुःखदायी अवस्थामा हामी पुगिरहेछौँ, किनभने असंवेदनशील नेतृत्व पाएछौँ क्या हामीले। असंवेदनशील नेतृत्वले चाहिँ आफ्नो वैयक्तिक फाइदाको लागि यी सबै कुरा गरेको रहेछ भन्ने कुरा अभ्यासले देखायो। अब अर्को पिँढी मृत जस्तो छ, बोल्दैन, कमैया जस्तो छ। अब अखिलको आवाज आउँदैन, नेविसङको आवाज आउँदैन, तरुणहरू कहाँ छन्, यो वाइसिएल कहाँ छ? प्रचण्डले जे भन्छन् त्यसैमा गुणगान गाउनुमा उसले आफ्नो कल्याण देखेको छ, किन उसलाई ती फाइदा छ। भनेपछि त नहुने बेलामा नातिबाट मरेर आउँछ भन्छन् नि। यो दुःखदायी कुरा हो। राजनीतिलाई यसरी निजीकरण गर्नु वैयक्तिक फाइदाको लागि। त्यही म अघि चुचे नक्साको कुरा आयो। चुचे नक्सा जो अनुसूची 3 मा चाहिँ निशाना छाप परेको छ, त्यो निशाना छापमा त चुचे नक्सालाई त बाहेक गरेर चाहिँ नेपालको नक्सा त्यहाँ राखिएकोलाई त पछि संशोधन भनेर ल्याएको हो नि त उनीहरूले। त्यो नहेरिकन ठोकेको रहेछ भन्ने बुझियो नि त। यहाँ त कसले बनाएको त त्यो? पछिबाट उनीहरूले चुचे नक्सा भन्न थाले, भारतले खोचे थाप्न थाल्यो, किन उसले त त्यहाँ त सैनिक बन्दोबस्त गरिसकेको छ। अब चाहिँ मानसरोवरको सडक चाहिँ खोलेर उनीहरूले चाहिँ आफ्नो मानसरोवरको बाटो आफ्नो बनाइसके।
खोलिसक्यो, मान्छे हिँड्न थालिसक्यो, सम्झौतै भइसक्यो।
अब टनकपुर पछाडि महाकाली पनि सबै पारी पुगिसक्यो। अब शारदा, अब मैले देख्दा केही दिनमा शारदा ड्यामेज हुन्छ, महाकालीमा हाम्रो हकद यही अन्त्य हुन्छ। नेपालीले टनकपुर कहाँ छ भन्ने त मलाई लाग्छ नेपालीहरूले सुनेको छ कि छैन म भन्न सक्दैन, धेरै नेपालीले देखेकै छैन एक्ज्याक्टली टनकपुर कहाँ छ भनेर। अब के गरेछ इन्डियाले भनेदेखि टनकपुरलाई कम्प्लिट पारी पारेको छ अहिले, र उसको चाहिँ राजमार्ग टनकपुरभन्दा वारी आएको छ भने त सिङ्गो महाकाली पारी भयो। अब त दोधारा चाँदनीमा उनीहरूको चाहिँ गिद्धे दृष्टि पर्ला जस्तो मलाई लाग्छ। सुस्ताको कथा पनि यही हो। सुस्ता नारायणी पारी छ, दोधारा चाँदनी महाकाली पारी छ, टनकपुर महाकाली पारी छ। बिस्तारै महाकाली पारी चाहिँ उता हुने। अब हिजो त सिमाना नदी भन्ने सम्ममा यिनीहरू अलिकति लड्थे, अब मैले टनकपुरको स्थलगत निरीक्षण गरेपछि पो मैले के देखेँ भनेदेखि टनकपुर त बिल्कुल पारी रहेछ। टनकपुर भनेको महाकाली हो। अब त्यहाँभन्दा वारी इन्डियाको राजमार्ग दिल्ली 350 किलोमिटर भनेर लेखाएको छ त्यहाँ। यता नेपालपट्टि गड्डा चौकी पर्यो, नेपालपट्टि चाहिँ घर तलो थप्नु पर्यो भने पारी स्वीकृति लिनु पर्दो रहेछ। नेपाल प्रहरी एउटा टहरोमा बसेको हुन्छ, सानो एउटा टहरो हुँदो रहेछ, नेपाल प्रहरी त्यहाँ बसेको हुँदो रहेछ। जुन हामीले यो केचना केवलमा देखेका थियौँ नि सशस्त्रको हालत त्यस्तो छ। अब चाइनिजहरूको यता रसुवागढीमा त्यस्तो भन्थे अरे क्या नेपालका सशस्त्रहरू। अब पारिपट्टि रजगज दरबार चाहिँ विथ इक्विपमेन्ट लाल आर्मी बसेको छ, हाम्रो यतापट्टि तप तप चुइने छानोमा घुम ओढेर सशस्त्र प्रहरी देशको रक्षा गर्छ। हुम्लामा त त्यो पनि रहेनछ। तातोपानी भन्सारमा मैले आफै देखेँ, तातोपानी भन्सार बिचरा भुइँचालोले कच्याकुचुक भएको अस्तव्यस्त एउटा थोत्रे घर रहेछ, त्यहाँ सशस्त्रको एउटा इन्सपेक्टर बसेको हुन्छ भन्थे। पारिपट्टि यसो गरेर लाल सेना बसेको हुन्छ। अवस्था यस्तो छ। धन्न यो देश यहाँसम्म आएछ। म छक्क परेँ जम्मै हेर्दाखेरि चाहिँ। अब हामी देखिरहेछौँ झापामा त कति अस्तव्यस्त छ। अस्ति म चाहिँ भद्रपुरको त्यो जङ्गे पिलरले हेर्न गएको, जङ्गे पिलर त काहीँ पनि, पहिला त जङ्गे पिलर यहाँ देखिन्थ्यो, भाइ यो जङ्गे पिलर कता गयो भनेर भनेको जङ्गे पिलर त उखेलेर पुलमुनि लगेर फालिदिएको छ भन्थे। ल हेर, पुर्खाको धरोहर कसले उखेलेर पुलमुनि लगेर फालिदियो, नेपालीलाई थाहा पनि छैन। उनीहरू सेरा दरबार, अब एउटा सामन्ती राजाले सेरा दरबार राख्ने, क्रान्तिकारी नेताले त्यो चाहिँ निजीकरण गर्ने। गिरिबन्धुको कुरा हामीले गरिहाल्यौँ। अब पार लाग्छ त के कुरा यहाँ? धन्न यो युट्युबको ट्याउ ट्याउ भएको हुनाले मान्छेले ओहो यस्तो वर्ष यदि सुन्नसम्म पाउने भए है, यो पनि नभएको भए त हामी त सकिएपछि मात्रै
अब यो कसरी बन्द गर्ने भन्ने खालको विधेयक अहिले आउँदैछ।
पक्का पक्का त्यो त भनिसके, ओलीले भनिसके नि, यो चाहिँ
यो बन्द गर्ने अहिले अनेकौँ प्रपञ्च खडा गरेर यो सिद्ध्याउन पाए हुन्थ्यो भन्ने लाइनबाट राज्यका शासकहरूको मनोवृत्ति त्यतापट्टि केन्द्रित भएको देखिन्छ अहिलेको यो नयाँ विधेयक।
यो उनीहरूले पक्कै गर्ने थियो, तर यो अन्तर्राष्ट्रिय सञ्जालसँग पनि जोडिएको हुनाले यिनीहरूलाई सजिलो चाहिँ छैन। तर उनीहरूलाई यो आँखाको कसिङ्गर भएको छ। त्यसै कारण मैले चाहिँ हिजोदेखि के भनेको थिएँ भने हामी पनि अलिकति संयमित हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो, यो आचार विचारलाई, पत्रकारिताको आचार संहितालाई मानेर जानु पऱ्यो। पारिवारिक कुरा, व्यक्तिगत कुरा, उत्तेजक कुरामा जान, मैले सुरु यो थाहा भएरै भनेको नि त, मलाई त थाहा छ नि त। मलाई अब ती टिभी, पत्र पत्रिका इत्यादिबाट असान्दर्भिक पारेको तितो र कटु अनुभव त मैसँग थियो नि त। त्यो किन गरे त भन्दा म यो कुरा त्यहाँबाट भनिदिन्थेँ नि त, त्यो त मैले त बुझिसकेँ नि त। त्यसपछि यिनीहरूको आशय मलाई थाहा भयो। आफ्नै साथीहरू छन्, हायहलो भइरहन्थ्यो, मौका अवसर पनि मिलिरहन्थे, फोनै उठाउन छोडे। पछि पो मैले थाहा पाएँ, अब उनीहरूको त नीति बनिसकेको रहेछ, हामी जस्तो विचार र मान्छेलाई चाहिँ बाहेक गर्ने र गोपीकृष्ण कौहरूलाई मात्रै प्रवर्धन गर्ने भन्ने सरकारी निर्णय त्यहाँ भइसकेको रहेछ। सेना, प्रहरी, लोकसेवा सर्वत्र पढाउने क्लास लिन्थेँ नि त म, ठ्याप्पै फोन आउन छोड्यो। पत्र पत्रिकाहरूमा ठ्याक्कै बाहेक गरे, टिभी इत्यादिमा ठ्याक्कै बाहेक गरिसकेपछि त्यो त थोकमा निर्णय गरेको रहेछ भन्ने कुरा देखियो नि त। त्यसपछि यो विकल्प आएपछि मात्रै यिनीहरूले हार स्वीकार गर्नु पर्यो। अब यिनीहरूको आँखा यसैमा छ। मैले यसलाई बढी माया गर्नुपर्ने कारण पनि यही हो। यो पनि रहेन भने त हामीले त देशै छोडे भइगयो, कहाँ जाने त?
डाक्टर साहब, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको विथिति छ जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा, सीमा सन्धि सर्पणका सवालमा, यी समग्र सवालमा समग्र सङ्कटहरू छन्। अब यो सङ्कटको समाधान आमूल परिवर्तनको बिन्दुबाट मात्रै सम्भव छ भन्ने एक थरी मान्छेको निष्कर्ष छ। त्यो आमूल परिवर्तनको नेतृत्व चाहिँ राजाले गरिदिन्छन् भनेर राजा दिल्ली गए, अब आउने बित्तिकै परिवर्तन भइहाल्छ भन्ने मनोविज्ञानबाट एक थरी यो पङ्क्ति बडो उत्साहित भएको छ नेपालमा अहिले भन्ने एकातिर मान्छेहरू यो भनिराखेका छन्। अर्कातिर असङ्गठित विद्रोहको सम्भावना बढेर गएको छ, विचार गर्नु भन्नेहरूको खबरदारी पनि अर्कातिर छ। तपाईँ के देख्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो आमूल परिवर्तन भनेको राजतन्त्र पुनर्स्थापना हो भन्ने कुरा नै भ्रामक भयो। आमूल परिवर्तन भनेको त गुणात्मक परिवर्तन हो,
हो, तर यहाँ राज संस्था फर्किनु नै आमूल परिवर्तन हुन्छ भन्ने बुद्धि बोकेर हिँडेका मान्छे पनि छन् नि त।
अनि त्यो त यथास्थितितिर फर्केर जाने कुरा भयो होइन। त्यो यथास्थितितिर फर्केर जाने कुरालाई तत्काल मैले सोचेको पनि छैन र राजतन्त्रको कुरा गर्दाखेरि त्यसो हुँदा राजतन्त्रलाई फाइदा हुन्छ भन्ने पनि मलाई लाग्दैन, उसलाई घाटै हुन्छ। उसको लागि सबभन्दा राम्रो जोन यही हो। मैले भेट्दा पनि यही कुरा भनेको थिएँ, फेरि पनि मेरो भेटौँला भन्ने कुरा थियो, उनले चाहिँ त्यस्तो आवश्यक ठानेनन् होइन। म यो कुरा ती भन्दिनँ पट्टि सोच्दै थिएँ। अब जसरी एउटा अस्तव्यस्तता अब व्याप्त भएर गएको छ, योलाई त एउटा सक्षम र योग्य नेतृत्व ल्याएर यसलाई आफ्नो कमान्डमा लिनुभन्दा अर्को यसको विकल्प बन्दैन। सँगसँगै जुन लोकप्रिय त्यो लोक रिझाइबाट र हरित क्रान्तिबाट, ब्लू रिभोल्युसनबाट, रवि लामिछानेबाट, जे जोबाट हिजोसम्म उनीहरू बङ्गलादेश, श्रीलङ्का यस्तो भन्थे, 84 भन्थे फटाहरू, अहिले के एक शब्द पनि बोलेको म सुन्दिनँ क्या। यहीँबाट देखौँ न कति असान्दर्भिक कुरा भन्दै हिँड्दा त उनीहरू। त्यसकारण हामीले चनाखो हुनु जरुरी छ। मुलुकलाई अराजकतातिर पठाइयो भनेदेखि परिणाम घातक हुनसक्छ। सचेतनता र जागरुकता भन्छु नि म अहिले पनि, किनभने अब जस्तो श्रीलङ्का भयो भने के भयो त आखिर श्रीलङ्कामा, बङ्गलादेश के भयो त बङ्गलादेश, अब यहाँ पनि त्यो भयो, के हुन्छ त? यहाँका मान्छे हुन्छ नि त, उहाँ सूर्य सुवेदीलाई ल्याएर युनुस, मोहम्मद युनुस बनाउँछन्, हुन्छ त त्यसबाट समाधान? अनि यहाँका मान्छे सबै मरे गए सकिए होइन। यी सबै कुरा हामीले चाहिँ अलिकति संयमित भएर यो सडे गलेको नेतृत्वलाई प्रतिस्थापन गर्ने पोलिटिक्स हामीले गर्नु पर्यो र लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो। म अहिले पनि भन्छु, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो। जस्तो भीम रावलकै कुरा म अब जसरी उनी जहाँ पुर्याइए त्यसपछि यो विकल्पको खोजी गर्छन् होला भनेको त मातृभूमि अभियान पो भन्न थाले फेरि।
अभियान भन्न थाले, उस्तै परे फोनै उठाउँदैनन्, अब नेता हुँ भन्ने भइसक्यो उनलाई, म निकै माथि पुगिसकेँ भन्ने उनले राजनीतिक रूपमा अब ओली प्रचण्ड शेरबहादुरभन्दा म माथि पुगिसकेँ भन्ने खालको मनोविज्ञान उनमा आजै पलाइसक्यो भन्छन् मान्छेहरू।
त भनेपछि त त्यो त वामदेव हामी हेरिरहेछौँ
अब कस्तो बुद्धि होला, पार्टीबाट साधारण सदस्य समेत नरहेपछि ठुलो नेता भएँ भन्ने मनोविज्ञान बोकेर हिँड्नु कस्तो खालको बुद्धि हो भन्ने पनि अहिले भीमरावलको बुद्धि र अरू स्वतन्त्र एक दुईवटा मेयरका बुद्धिसँग मान्छेहरू तुलना गर्न थालेको स्थिति छ। दुर्गा परसाई र भीमरावलको अभियानसँग पनि मान्छेहरूले तुलना गरेर कसको अभियान शक्तिशाली भनेको पनि सुनियो। भनेपछि भीमरावल कहाँ छन्, उनको अभियान कहाँ पुग्छ भन्ने त प्रष्ट चित्र आइ नै सक्यो डाक्टर साहब। तर पनि विकल्पको कुरा उनले उठाएका छन्, वैकल्पिक शक्ति निर्माणको जग बन्न सक्छ भनेका छन्, केही सकारात्मक कुराहरू उनका छन्, तर त्यसमा पनि मान्छेहरूले भर गरेको देखिएन। सामाजिक सञ्जालमा हेर्ने हो भने मान्छे कुनै कुरामा काहीँ पनि भर गर्ने स्थितिमा छैन। यसको कारण के हो र तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
होइन। अब हामीले भरपर्दो आचरण व्यवहार दिउन नि त। जस्तो रवि लामिछाने एउटा विकल्पको रूपमा आइसकेको स्थिति थियो, त्यो प्रवृत्तिलाई परिचालन गर्ने नेतृत्वको जुन अदूरदर्शिता भयो त्यसले गर्दा मान्छे अझ निराश भए। यस्तो हुन्छ र तिमीहरूलाई यो गर्ने छुट छैन भनेको भने गरेँ म, मैलाई उनीहरूले प्रहार गर्न थाले होइन। अरू जम्मैको भूमिका जनताले अपेक्षा गरे जस्तो भइराखेको छैन नि त। त्यसपछि मान्छेमा यो निराशा आएको। तर हामीसँग यसमा अझै पनि थप विकल्पहरू छैनन्। एउटै विकल्प भनेको लाइक माइन्डेड एक ठाउँमा आउनुपर्छ र यो नेतृत्वलाई विश्राम दिनुपर्छ। उनीहरूले जहाँसम्म गरे धेरै राम्रो काम गरे, त्यसपछि उनीहरूले धेरै नराम्रो काम गरे। धेरै नराम्रो काम गरिसकेपछि त उनीहरूको असफलता सिद्ध भयो। तर यो विकल्पमा आएकोलाई चाहिँ असफल हुने सुविधा छैन। फेरि असफल हुने सुविधालाई दुरुपयोग गरे पछिल्ला प्रवृत्तिहरूले, यो गर्लान् भन्ने आशंका ममा थियो, त्यो कुरा फेरि पुष्टि भयो। नेपाली जनतामाथिको ठुलो धोका हो यो, यस्तो बेइमान गर्न पाइँदैन, यो छुट उनीहरूलाई छैन। मेरो आह्वान चाहिँ के हुन्छ भने लाइक माइन्डेडहरू एक ठाउँमा आएर यो अँध्यारोलाई चिरौँ। प्रत्येक अँध्यारो उज्यालोमा रूपान्तरित हुन्छ, त्यो बिहानीलाई पर्खौँ। मेरो आह्वान चाहिँ यही हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।